जनाउँदै विशेष आजको हाम्रो यो आलुको बिरुवा वितरणको कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ र आजको कार्यक्रम केही क्षणको निम्ति हामीले ढिलाइ गरेर सुरु गर्नु परेको हुनाले तपाईँहरू सबैलाई हामी क्षमा याचना गर्दै आजको यो कार्यक्रम हामी सुचारू रूपले सम्पन्न गर्न गइरहेका छौँ। र हामी माझ हाम्रा आजको यस कार्यक्रमलाई तपाईँहरूमाझ सफलतापूर्वक यसरी आयोजना गर्नका निम्ति विभागीय अधिकारी, जिटिए अनि हाम्रा क्षेत्र स्तरका पार्टीका नेतृत्वगण अनि खण्ड विकास कार्यालयबाट खण्ड विकास अधिकारी श्री उम्मो ब्याल्मो हामी माझ हुनुहुन्छ। र यसरी नै हामी माझ जिटिए का लाइजन अफसर श्री सुरज शर्माज्यू यहाँ हामी माझ हुनुहुन्छ। र यसरी नै हामी माझ हाम्रा सुकिया मानेजिङ समितिका गोर्खा जनमुक्ति मोर्चा सभापति श्री बुद्ध तामाङज्यू अनि हाम्रा एग्रिकल्चर एसटिएन एग्रिकल्चर डाइरेक्टर हाम्रा सर सनकुमार दास यहाँ हामी माझ हुनुहुन्छ। र यसरी नै उनका अन्य कर्मचारीगण हामी माझ हुनुहुन्छ। र सर्वप्रथम हामी यहाँहरू सबैलाई माल्यार्पण गरी आजको यो कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ।
साइलेन्स गर्नु त। सुरजजी, आज जुन कार्यक्रम हुँदैछ नि, यो कार्यक्रमको विशेष उद्देश्य के थियो होला?
विशेष गरी यो एग्रिकल्चर डिपार्टमेन्टबाट खेतीवालाहरूलाई जो हाम्रो किसानहरू छ उनीहरूको लागि आलुको बिजन वितरणको प्रोग्राम थियो सुकिया ब्लकमा।
हजुर, अच्छा,
त्यही आलु वितरण कार्यक्रम त्यही भइरहेको छ।
आज कतिजना लाभान्वित व्यक्तिहरू यो बीज उपलब्ध भयो उनीहरूको निम्ति?
हजुर, लगभग 200 जना लाभार्थीहरू सुरक्षित फार्मर्सहरूले आज त्यहाँबाट आलुको लिएर जानु।
लगभग कति क्विन्टल जस्तो यो आलुको सिड तपाईँहरू के किसानीहरूको लागि?
यो म आज यहाँ गेस्ट हो र यसको टेक्निकल जुन चाहिँ पार्ट छ यहाँ एसओ साहब हुनुहुन्छ, जोइन्ट साहब हुनुहुन्छ, उहाँहरूको डिपार्टमेन्टको कार्यक्रम भएको हुन्छ।
हजुर,
तपाईँलाई टेक्निकल जुन चाहिँ छ विषयहरू त्यो चाहिँ उहाँले भन्नु सक्नुहुन्छ।
यो क्षेत्रमा केही दिन अगाडि हामी देखे ब्ल्याक कार्डामोन मतलब एलआइचीको पनि दान भयो, त्यसपछि सन्तोलाको बिरुवा पनि भयो। विशेष गरी सुकिया ब्लक कृषि क्षेत्रको लागि धेरै अगाडि बढिरहेछ। यो क्षेत्रलाई तपाईँहरूको ज्यादा प्रायोरिटी दिने अर्थ के रहेछ?
सुकिया ब्लक मात्रै होइन, थुप्रै ब्लक छ हाम्रो जो चाहिँ एग्रिकल्चर फिल्डमा काम गरिरहेको छ, जहाँ हर्टिकल्चर काम हुनसक्छ। र हाम्रो चाहिँ सोच के छ भने एग्रिकल्चर डिपार्टमेन्ट मात्रै नभएर एग्रिकल्चर डिपार्टमेन्टलाई अरू डिपार्टमेन्टसँग मिलाएर इन्टिग्रेटेड एउटा डेभलपमेन्टको प्रोजेक्ट जस्तो एग्रिकल्चरसँग हामीले इरिगेसन डिपार्टमेन्ट, एग्रिकल्चरको एआरडी, पशु सम्पद प्राणी सम्पद विकास भयो, टुरिज्म भयो, हर्टिकल्चर भयो, सबैलाई लिएर चाहिँ एउटा इन्टिग्रेटेड प्रोग्राम बनाउने एउटा जिटिएको सोच छ।
सुरजजी, आज यो गभर्मेन्ट कार्यक्रममा तपाईँलाई पोलिटिकल क्वेसन गर्ने पनि अप्ठ्यारो हो किन त? जो त सुरजजी अहिले पोलिटिकल पर्सन पनि भइसकेको छ, पत्रकारिता ट्याग मिटाएर पोलिटिकल पर्सन भइसकेको छ। सुरजजी, तपाईँलाई लाग्छ कमिङ जनवरीमा जिटिए इलेक्सन सम्भव? Because हामीलाई एउटा डाउट गर्दैछौँ जिटिए इलेक्सन कमिङ जनवरीमा सम्भव छैन, त्यो मान्छेको भुलाउनुको निम्ति जिटिएद्वारा गोल्ड कप सोल्ड कप के के एरेन्जमेन्ट गर्दैछ त्योमा मान्छेले कन्भर्ट गर्नुको निम्ति एक्चुअली इलेक्सनको यो माहौल हो।
इलेक्सनको माहौल अहिले भन्नु मिल्दैन किनभने यो राज्य सरकारको सब्जेक्ट हो र राज्य सरकारले चाह्यो भने कुनै टाइममा इलेक्सन डिक्लेयर गर्नुपर्छ।
हजुर, ज्यू,
यो स्टेट इलेक्सन कमिसनको अन्डरमा छ र हामीलाई जहाँसम्म थाहा छ प्रशासनिक प्रस्तुति भइसकेको छ र प्रशासन पनि तयार छ। अब हामी जबसम्म राज्य सरकारले घोषणा गर्दैन तर हामी तयार छौँ।
अच्छा, आज जुन तपाईँहरूको जुन यो कार्यक्रम हुँदैछ जिटिए साथै पश्चिम बङ्गाल सरकारको ब्लक को द्वारा जुन कृषकहरूको लागि जुन विभिन्न सिडहरू वितरण भइरहेछ, यसको मुख्य उद्देश्य चाहिँ के रहेछ तपाईँहरूको गभर्मेन्टल तर्फबाट?
अर्को तर्फबाट कस्तो भने यो जुन हाम्रो यो पहाडी भेगमा अहिले एग्रिकल्चरलाई जुन प्रायोरिटी कम दिने प्रथा भएको छ, मान्छेहरू आफ्नो बारीहरूलाई त्यसै बाँझो राखेर मान्छेहरू अहिले बाहिर बाहिर पलायन भएर कामको खोजमा बाहिर बाहिर जाने है, रोजीरोटीको खोजमा बाहिर बाहिर जाने र अहिले जुन प्रकारको बजारमा अब जम्मै मधेसबाट आएको सब्जीहरू मात्रै देखिने प्रथा र आफ्नो अर्ग्यानिक जुन सब्जीहरू छ त्यो हराउँदै गएकोलाई चाहिँ अलिक प्रोत्साहन विभागीय तर्फबाट प्रोत्साहन दिएर आफ्नै बारीमा आफूलाई प्रशस्त हुने गरी सब्जी उब्जाउने हाम्रो एउटा चेष्टालाई जुन अहिले विभागीय तर्फबाट जुन एउटा प्रोत्साहन दिएर राम्रो क्वालिटीको बिरुवा वितरण गरेर फसल राम्रो होस् भन्ने एउटा हाम्रो गाउँले र कृषकहरूलाई एउटा प्रोत्साहन दिएको छ।
ज्यू, ज्यू, टोटल कति क्विन्टल जस्तो सिड आज किसानीलाई वितरण भयो?
त्यो चाहिँ हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको एडिए साहबले त्यो चाहिँ सक्सेसफुल भन्नुहुन्छ।
हजुरको शुभ नाम?
नमस्कार, म सुधीर कुमार दास, एडिए सुकियापोखरी ब्लक।
अच्छा।
हामीलाई हिजो 5000 kg, 5 metric ton potato seed Kukri Jyoti भेराइटीको receive गर्यो। स्टेट सिड कर्पोरेसनलाई वो सप्लाई गरे हामीले। इसको जो मेन मुख्य उद्देश्य है, यहाँ पर डोमेस्टिक क्वारंटाइन है आलू के लिए। एक वार्ट डिजीज होता है, सिंचाइटियम एंड्रोबायोटिकम बोल के एक पैथोजन है, जिसके कारण वार्ट डिजीज होता है। तो वार्ट डिजीज के कारण ये डोमेस्टिक क्वारंटाइन है, इसके लिए यहाँ का जो सीड है वो प्लेन में व दूसरा जगह में नहीं जा सकते हैं बीज के कारण। पहले फार्मर लोग क्या करता था, बहुत इनकम आता था बीज बिक्री करके, आलू को बीज बिक्री करके, किंतु ये डोमेस्टिक क्वारंटाइन होने के बाद ये बंद हो गया। तो साइंटिस्ट लोग आया था यहाँ पर, वो लोग विजिट किया, वो लोग रिकमेंड किया एग्रीकल्चर डायरेक्टर को, फिर जीटीए देखी ये बंदोबस्त कर फ्रीमा कुकरी ज्योति भेराइटी को आलू बांटने के लिए। यो एकदमै वार्ट डिजीज रेजिस्टेंट भेराइटी और 110 दिनदेखि 110 110 to 120 days में ये मैच्योरिटी हुन्छ और इस वेदर को लिए ये एकदम दामी प्रोडक्सन हुन्छ इसको। म यही बोलना चाहूँ।
सर, एक बात क्या है ना, देखिए आपने जो सीड का बात बोला, ज्योति आलू का सीड, लेकिन actually government of India structure of scale में जो हिल स्टेशन में 4000 4500 स्क्वायर फीट का ऊपर में जो सी लेवल से वहाँ पे सोना जात का आलू जो होते हैं, सोना सीड आलू का, सोना आलू का, वो बहुत लाभान्वित होते हैं मतलब फार्मर्स लोग।
हाँ,
लेकिन वो आलू का सीड ना देके ज्योति आलू का सीड आप लोग क्यों डिस्ट्रीब्यूट कर रहा है?
इसलिए दे रहा है क्योंकि यहाँ पर वार्ट डिजीज हो रहा है। वार्ट डिजीज के कारण डोमेस्टिक क्वारंटाइन है, तो ये ज्योति आलू अगर यहाँ पर मल्टीप्लिकेशन होगा इसको, तो ये सीड करके हम लोग नीचे बिक्री कर सकते हैं, फार्मर लोग बिक्री कर सकते हैं। किसी को 1 केजी सीड को धेरै इसको दाम मिल्छ, तो इसको लागि ये एकदम वार्ट डिजीज रेजिस्टेंट है। और अब जो भेराइटी के बारे में बोला वो वार्ट डिजीज रेजिस्टेंट नहीं है, इसके लिए हम लोग ये साइंटिस्ट लोग ये रिकमेंड किया, हम लोग यही विजन दिया।